भन्दा फोहोरी चिज त केही होइन नि, त्यो पैसा कति ठाउँमा घुमेर आएको हुन्छ, कहाँ कहाँ पसेर आएको हुन्छ, पैसाले के के धन्दा गरेको छ र के के लक्ष्मी त हुन् तर धन्दा के के गराएको छ पैसा, त्यो लक्ष्मीलाई कसरी सदुपयोग गरेको छ भनेर मैले अनि त्यो गाई किनेर ल्याउनु लगाएँ गुरु। गाई किनेर दुध दिने गाई किनेर गरेर ल्याउनु, अनि त्यहाँबाट बाहुनलाई दान दिने भने बाहुनहरूले नै बिगारेको छ कि गुरुहरूले नै बिगारेको छ होइन, के भनेको छ नि अहिले बजारमा गयो भने दान दिने भनेर भन्छन्, त्यो दुई नम्बरी चिज राखेको हुन्छ। त्यो कसले बिगारेको संस्कार? आफैले बिगारेको। मैले के भने भने दान दिने चिजहरू एकदम राम्रो हुनुपर्छ, गाईका बाछाहरू एकदम राम्रा हुनुपर्छ भनेर मैले सबै कुरा ल्याएर मैले यति सबै गरेर मैले बुवाको क्रिया सकेँ। बुवाको क्रिया सकेँ के त्यसरी 11वटा बाछी नै दान गरेँ। अब गुरुहरू के छ, सहर बजारमा बस्ने बानी भयो गुरुलाई है, सुख सहज। अब गाई कसले पाल्ने, त्यो कसले पाल्ने, अनि पैसा चाहियो हुन पनि हो, अब घर भाडा तिर्नुपर्छ, बच्चा बच्ची पढाउनुपर्छ, समस्या त छ। भनेपछि हाम्रो गुरुहरूले जजमानीलाई कहाँबाट लगेछ, के गरेको छ, कस्तो गरेको छ, के गरेको छ। अब त्यस पछाडि बुबा मरिसकेपछि मैले अब क्रिया सकिसकेपछि अब मलाई के लाग्यो भन्दाखेरि एउटा गौशाला बनाउनु पर्यो र एउटा गुरुकुल बनाउनु पर्यो भनेर अनि मैले के भने त्यो गुरुकुल बनाउनलाई म 50 लाख हालिदिन्छु, सबैजना गुरुहरू गरौँ भनेर के छन्दो नाम कि के छन् नि हो गुरु
चन्दुराम भण्डारी।
चन्दुराम भण्डारी।
ला बोलाएर सबै सल्लाह गरेर गुरु आउँछु भनेको, त्यहाँदेखि गुरु भागेको अहिलेसम्म छैन, पत्तो छैन। हेर्नुहोस् है। अनि म अस्ति त्यस्तै भएपछि अनि मलाई गुरु मलाई के छ भने मलाई आफैलाई कन्फिडेन्स छ, मैले यो सत्यको लडाइँ लडेको मैले जित्छु कुरा बुझ्नु। त्यस पछाडि अस्ति एकजना गुरु आउनुभयो, गुरुले त बिचरा साथ दिइराख्नु भएको छ, एकजना गुरुले कति साथ दिनु, ऊ कराउनु
तर हजुरले पुष्कर खतिवडाको एउटा कुरालाई लिएर सबैलाई भन्दाखेरि चाहिँ अरू गुरुहरूलाई पनि असर पर्यो क्या त्यसले।
होइन। पुष्कर गुरु भनेको त अब तपाईँको होइन,
त्यो त नाम तोकेर भन्नु पर्यो, पहेँलो सेतो कपडा लाउनेहरू भनेपछि हामी सबै मुछ्यौँ नि त दाइ।
अब होइन पुष्कर गुरु त अब यहाँ गुरुहरू के छन्, जोखना हेरेर हिँडेका छन्, भविष्य हेरेर हिँडेका छन्, उनीहरूकै भविष्य के हो थाहा छैन।
त्यसमा अलिकति
अब पुष्कर गुरुले त मलाई के गर्नुभयो भन्दाखेरि त्यो जुन चैत, त्यो पुष्कर गुरुको कारणले पनि चैत 15 गतेको घटना घट्यो। म 11:30 बजी निस्किन आँटेको थिएँ, ठ्याक्कै ऊ कहाँबाट आइपुगेछन् 9 बजीर। अनि त्यहाँबाट चाहिँ राम्रै छ अब गुरुको फेरि सबैभन्दा खतरा गुरु छन् ऊ है। अब मैले अहिलेसम्म भनेको थिइनँ। त्यस पछाडि कुरा के भयो भन्दाखेरि तपाईँको गुरुले जोखाना हेरेर एकदम 12 बजेर 31 मिनटमा निस्किनुपर्छ घरबाट, एकदम शुभ साइड यहाँ त्यहाँ भनेर भने होला नि भनियो। हेर्नुहोस् है, म 11:30 बजी निस्केको भए म पहिले पुग्थेँ त्यो ठाउँमा, कन्ट्रोल हुन्थ्यो या हुन्थ्यो।
त्यहाँ पो बिगारेर।
गुरुले के गरिदियो भने 12 बजेर 31 मिनटमा निस्किँदा उहाँ अघि।